नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। अस्पतालहरूको ओपीडी सेवा 10 बजेदेखि 5 बजेसम्म सञ्चालन गर्न सरकारले गरेको परिपत्र कार्यान्वयन भएन। सर्वसाधारण सहज स्वास्थ्य सेवाबाट वञ्चित। स्वास्थ्य क्षेत्र सुधारका लागि 9 बुँदे माग राखेर डाक्टर गोविन्द केसी फेरि आमरण अनसनमा। आईओएमको डिन नियुक्तिप्रति केसीको असन्तुष्टि। प्रधानमन्त्री र मन्त्रीले 15 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने प्रावधान कार्यान्वयन भएन। 100 दिन पुग्दा पनि मन्त्रीहरूले सम्पत्ति विवरण बुझाएनन्। नागरिक उड्डयन प्राधिकरणलाई तीनवटा फरक फरक निकायमा विभाजन गर्ने सरकारको तयारी। आइकाओको मापदण्ड अनुसार हवाई क्षेत्रमा सुधार ल्याउने लक्ष्य। र अमेरिकाको राष्ट्रपति पदमा आफ्नो पराजयका लागि एफबीआईका निर्देशक जिम्मेवार रहेको हिलरी क्लिन्टनको आरोप।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको 100 दिनको उपलब्धिका रूपमा देशभरिका अस्पताल बिहान 10 देखि बेलुकी 5 बजेसम्म सञ्चालन गरेको भने पनि देशका कुनै अस्पतालमा बहिरङ्ग सेवा 10 देखि 5 बजेसम्म सञ्चालन भएको छैन। सरकारले अस्पतालको बहिरङ्ग सेवा बिहान 10 देखि 5 बजेसम्म सञ्चालन गर्नु भनी 1.5 महिना अघि गरेको परिपत्र कार्यान्वयन भयो भएन भनेर आज कान्तिपुर टेलिभिजनले बुझ्ने प्रयास गरेको छ। प्रस्तुत छ विराटनगरबाट महाप्रसाद खतिवड़ाले तयार पारेको रिपोर्ट।
कोशी अञ्चल अस्पताल विराटनगरमा चिकित्सकले बिहान 9 बजेदेखि अपराह्न 1 बजेसम्म बिरामीको चेक जाँच गर्ने गरेका छन्। बहिरङ्ग विभागमा 4 घण्टा खटेका चिकित्सकले अस्पतालमा भर्ना भएका बिरामीको उपचार गर्नुका साथै इमर्जेन्सीमा अस्पतालले बोलाएको समयमा पुग्ने गरेका छन्। बहिरङ्ग सेवामै ड्युटी पूरा गरेको चिकित्सकले अस्पतालमा भर्ना भएका बिरामीलाई हेर्ने कि नहेर्ने, इमर्जेन्सीमा अस्पतालबाट बोलाउने कि नबोलाउने जस्ता समस्या छन्।
5 बजेपछि यदि त्यो डाक्टरलाई बोलाउनु पर्यो भने कुन हिसाबले हामीले बोलाउने भन्ने कुरा आयो। जस्तै राति इमर्जेन्सी पर्यो, कलमा डाक्टर हामीले बोलाउनु पर्यो, अथवा इभिनिङ ड्युटी अथवा नाइट ड्युटी डाक्टरको हुने कि नहुने त 9 देखि 5 गरेपछि 6 घन्टा 8 घन्टा त्यही नै हुने भयो। त्यो हप्ताको हिसाबले उसले गर्ने ड्युटी पुरा भइसक्ने भयो। अब त्यसपछिको ड्युटीलाई चाहिँ हामीले के आधारमा माने, त्यो एक्स्ट्रा ड्युटी हुने कि त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने चाहिँ कुरो भइरहेछ अहिले।
नेपालका प्राय सबै अस्पताल सीमित जनशक्तिबाट सञ्चालन भएकाले कर्मचारी व्यवस्थापन गर्न समस्या छ।
इन्भेस्टिगेसनको कुराहरू आउँछ, ल्याबको कुरा आउँछ, एक्सरेको कुराहरू आउँछ, युएसजीको कुराहरू आउँछ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ अहिले छलफल भइरहेछ।
अध्ययन नगरी 5 बजेसम्म बहिरङ्ग सेवा सञ्चालन गर्ने निर्णय कोशी अञ्चल अस्पतालमा 1.5 महिनासम्म पनि कार्यान्वयनमा आउन सकेको छैन। दीर्घकालीन समस्या समाधानका लागि कार्ययोजना बनाएर भन्दा पनि तात्कालिक प्रचारका लागि गरिने यस्ता निर्णयले अन्यलता मात्र बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवड़ा, विराटनगर।
उता सुदूरपश्चिमको धनगढ़ीमा रहेको सेती अञ्चल अस्पतालमा सरकारको निर्णय कार्यान्वयनमा आएको छैन। सीमित समयका लागि मात्रै ओपीडी खोल्ने गरेकाले सर्वसाधारण सहज स्वास्थ्य सेवाबाट वञ्चित भएका छन्।
सुदूरपश्चिमको रेफरल अस्पतालका रूपमा रहेको सेती अञ्चल अस्पतालमा अहिले पनि बिहान 9 देखि 12 बजे भित्रमा टिकट लिइसक्नुपर्ने हुन्छ। यस्तै 10 देखि 1 बजेसम्म चेक जाँच गर्नुपर्ने नियम अस्पतालले अझै हटाएको छैन। अस्पतालले तोकेको 3 घण्टाको समयमा लाइन बसेर टिकट लिन नसक्ने बिरामीले महँगो शुल्क तिरेर निजी क्लिनिकमा उपचार गराउनु पर्ने बाध्यता छ।
ओपिडीको लागि टिकट काट्ने समय 9 देखि 12 राखिएको छ र टाढाबाट आउने बिमारीहरू 12 बजे भन्दा अघि यहाँ पुग्न पनि मुस्किल छ। त्यसपछि टिकट पनि बन्द भएको अवस्थामा उहाँहरूले फेरि बाध्य भएर निजी क्लिनिकमा गएर चेक गराउनु पर्ने अवस्था रहेको छ।
दिनमा 7 घण्टा ओपीडी सेवा सञ्चालन गर्नुपर्ने सरकारी परिपत्रको समेत व्यवस्था गरिएको छ। अस्पताल प्रशासनले भने जनशक्ति अभावमा ओपीडी सञ्चालनमा कठिनाई भएको बहाना बनाएको छ।
10 देखि 5 को समयमा ओपिडीमा मात्रै डाक्टर बस्दिने हो भने वार्डको बिरामीले चाहिँ के गर्ने, अपरेसन गर्ने बिरामीले चाहिँ कोबाट सुविधा पाउने भन्ने प्रश्नहरू पनि आउँछ।
अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट धेरै जसो समय बिदामै बस्ने र व्यवस्थापन समितिले पनि वास्ता नगर्दा अस्पताल लथालिङ्ग बन्दै गएको छ भने 7 घण्टा ओपीडी सञ्चालन गर्नुपर्ने सरकारी निर्णय कार्यान्वयनमा पनि अस्पताल प्रशासन उदासीन बनेको छ। कान्तिपुर समाचारका लागि टेकरा जोशी, धनगढी।
जनकपुर अञ्चल अस्पतालले पनि अहिलेसम्म सरकारको 7 घण्टा अस्पतालको बहिरङ्ग सेवा सञ्चालन गर्ने निर्णय कार्यान्वयन गरेको छैन। सरकारी घोषणा कार्यान्वयन नभएपछि सर्वसाधारण चर्को मूल्य तिरेर निजी क्लिनिक र अस्पतालमा उपचार गराउन बाध्य छन्।
बिहान 10 देखि 5 बजेसम्म ओपीडी सेवा सञ्चालन गर्ने सरकारी घोषणा जनकपुर अञ्चल अस्पतालले कार्यान्वयनमा ल्याएको छैन। स्वास्थ्य मन्त्रालयले परिपत्र गरेको 3 महिना बितिसक्दा पनि कार्यान्वयन भएको छैन।
समयमा उपचार नभएपछि सट्राएको हुन्छ, पीडा परेको हुन्छ, अरू के हुनु, बिरामी त उपचार गर्नु आएको हुन्छ।
सरकारी जागिर यहाँ पनि गर्ने, तर यहाँ त्यति समय नदिएर आफ्नो निजी क्लिनिकमा समय दिनुहुन्छ। उहाँहरूको पीडा चाहिँ यहाँ जुन नियम, जुन निष्ठावान केही डाक्टरहरू हुन्छ उहाँहरूमाथि पनि परिरहेछ।
भौतिक पूर्वाधार र दक्ष जनशक्तिको अभाव झेल्दै आएको यस अस्पतालमा धनुषा, महोत्तरी, सर्लाही, सिन्धुली, सिराहा लगायतका जिल्लाबाट बिरामी आउने गरेका छन्। सरकारले पूर्व तयारी बिना नै ओपीडी समय थप गर्ने घोषणा गरेको र थप पारिश्रमिकको व्यवस्था नगरेकाले निर्णय कार्यान्वयन नभएको अस्पतालले जनाएको छ।
एक्स्ट्रा काम गराउने हो भने एक्स्ट्रा वेजेस दिनु पर्यो। अब त्यो एक्स्ट्रा वेजेस चाहिँ नि दिन अब सरकार तयार छ कि छैन, त्यो पनि हामीले सोच्ने कुरा चाहिँ छ हैन। त्यसैले कतिपय कारणले गर्दाखेरि यो चाहिँ लागू हुन सकेको छैन।
अहिले बिहान 8 बजेदेखि 2 बजेसम्म जनकपुर अञ्चल अस्पतालले दिने गरेको ओपीडी सेवा पनि कर्मकाण्डी हुँदा बिरामी निजी क्लिनिक धाउन बाध्य छन्। ओपीडी शाखामा चिकित्सकहरू नियमित नबस्दा यस क्षेत्रका बिरामीहरू निजी क्लिनिक वा भारतीय क्षेत्रमा गएर चर्को मूल्य तिरेर उपचार गराउन बाध्य भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।
यता पश्चिम क्षेत्रका 13 जिल्लाका बिरामी आउने लुम्बिनी अञ्चल अस्पतालले पनि बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म बहिरङ्ग सेवा सञ्चालन गर्नुपर्ने सरकारी निर्णय कार्यान्वयन गरेको छैन। अमृता अनमोलको रिपोर्ट।
दैनिक 1000 बढी बिरामी आउने बुटवलको लुम्बिनी अञ्चल अस्पतालमा ओपीडी सेवा जम्मा 10 बजेदेखि 2 बजेसम्म मात्रै सञ्चालन भएको छ। यसले गर्दा टाढा टाढाबाट उपचारमा आउने बिरामीहरू समस्यामा परेका छन्।
दिनभरि यो टिकट काट्ने व्यवस्था हुन पर्यो। यो टाइम 10, यो 8देखि 11:30 बजेसम्मको समय राखेर यो टाढाको जनताहरूले चाहिँ यो सुविधा पनि यो पाउँदैन।
अस्पतालले भने जनशक्ति र व्यवस्थापन मिलाउन समस्या परेकाले तत्काल ओपीडी सेवा 5 बजेसम्म खोल्न नसकिएको जनाएको छ।
ओपीडी सञ्चालन गरेर मात्र भएन, त्यसको लागि अन्य इन्भेस्टिगेसनहरूसँग पनि पालो मिलाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि यो सबै गर्नलाई अलिकति समय लाग्छ।
अस्पतालमा विभाग प्रमुखको जिम्मेवारी सम्हालेका वरिष्ठ चिकित्सकले नै 3 बजेदेखि निजी अस्पतालमा समय दिएका छन्। सरकारी अस्पतालका चिकित्सकहरूलाई कार्यालय समयसम्म अस्पतालमै बस्न प्रतिबद्ध नगराउँदासम्म ओपीडी सेवा 5 बजेसम्म खोले पनि बिरामीले चिकित्सकीय सेवा लिन भने सक्ने छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
हामीले आज धनगढी, वीरगंज र विराटनगरका सर्वसाधारणलाई सोधेका छौं। सरकारले बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म अस्पतालको बहिरङ्ग सेवा सञ्चालन गर्ने भनेर गरेको निर्णय अस्पतालहरूले किन कार्यान्वयन नगरेको होला? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
10-5 भन्दा चाहिँ डाक्टरहरूले आकाशै खसे जस्तो ठानिरहेका छन्। यसलाई कार्यान्वयन कसरी गर्न सकिन्छ, त्यो कार्यान्वयन गर्न सक्ने खालको समय सीमा तोकियो भने बढ्ता राम्रो हुन्छ।
व्यवस्थापन समितिको कमजोरी नै होला जस्तो लाग्छ।
आफ्नो निजी क्लिनिकहरू सञ्चालन गर्ने, आफूले चाहिँ मुनाफा कसरी कमाउन सकिन्छ भन्ने कुराको आधारमा त्यो उनीहरूले सबै मिलेर बाँडीचुँडी खाने आधारमा चाहिँ त्यो टाइमलाई पनि म्यानेज गरेको अवस्था देखिन्छ।
सरकारले हचुवाको भरमा अभ्यास नगरिकन निर्णय गर्ने गर्छ।
जनतालाई चाहिँ आँखामा छारो हाल्नलाई गर्छन्, तर त्यो कार्यान्वयन गर्न त अप्ठ्यारो छ नि त। विभिन्न बाधा विरोधहरू हुन्छन्, हरेकका उनीहरूका तीहरू आफ्ना उहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि तिनीहरूले कार्यान्वयन नगर्ने यो चाहिँ नेपालमा एउटा प्रवृत्ति नै भइसकेको छ क्या।
सरकारी अस्पतालमा पनि कमाउने र आफ्नो किडनीमा पनि कमाउने, दुवै पैसा मतलब दुवै ठाउँमा कमाएर धेरै पैसा कमाउने यस्तो डाक्टरहरूको सोच छ।
डाक्टरको क्लिनिकमा अब चलाउन जानुहुन्छ होला।
यहाँको प्रशासनले, यहाँको मेसुले त्यो कुरा कार्यान्वयन गर्नुपर्ने हो।
भने बमोजिम काम सुचारू गरेछ कि छैन, नियम पालन गरेछ कि छैन, नियम दिएर मात्र भएन नि, आदेश आएर मात्र भएन नि, त्यो आदेश पालन भएछ कि छैन त्यो हेर्नु पर्यो नि त।
डाक्टर गोविन्द केसीले दशौं पटक आमरण अनसन शुरू गर्नु भएको छ। रिक्त भएको 9 महिनापछि त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानको डीनमा केशव प्रसाद सिंह नियुक्त भएकै दिन डाक्टर केसीले 9 सूत्रीय मागसहित अनसन शुरू गर्नु भएको हो।
गरौँ केशव प्रसादजी उहाँसम्म दोस्रो पनि होइन, तेह्र चौथो पाँचौँ कति पर्नुहुन्छ है। भनेपछि उहाँले किन त फेरि के पहिलो चाहिँ किन व्यक्तिले किन नगर्ने त, पहिला चाहिँ गर्ने, अहिले किन नहुने त? त्यस कारणले गर्दाखेरि वरिष्ठतमै हुनुपर्छ।
नवनियुक्त डिन सिंहले आजै पदभार सम्हाल्नु भएको छ। डाक्टर केसीले डिन नियुक्तिमा चलखल गर्ने त्रिवीका उपकुलपति खनियालाई बर्खास्त गर्नुपर्ने, एमबीबीएस अध्ययन शुल्क उपत्यकाभित्र 35 लाख र बाहिर 38 लाख तथा बीडीएसमा 20 लाख रूपियाँ कायम गर्नुपर्ने, चिकित्सा शिक्षा ऐन नआएसम्म नयाँ मेडिकल कलेज सम्बन्धन दिन नहुने लगायत माग राख्नु भएको छ। प्रत्येक प्रदेशमा मेडिकल कलेज खोल्ने सम्झौता तत्काल कार्यान्वयन गर्न, निलम्बित अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथिको महाभियोग प्रक्रिया निष्कर्षमा पुर्याउन समेत केसीले माग गर्नुभएको छ। सरकारले नेपाली कंग्रेसकी नेत्री सुजाता कोइरालाको उपचारका लागि 50 लाख रूपियाँ दिने निर्णय गरेको छ। मन्त्री परिषदको आजको बैठकले पूर्व मन्त्री एवं कंग्रेस नेत्री कोइरालालाई 50 लाख उपचार खर्च दिने निर्णय गरेको हो। बैठकपछि शहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले नेत्री कोइरालालाई सहयोग दिने निर्णय भएको जानकारी दिनुभयो। तर सरकारका प्रवक्ता एवं संचार मन्त्री सुरेन्द्र कार्कीले भने छलफल समेत नभएको र कुनै निर्णय नगरिएको जिकिर गर्नुभयो। स्वास्थ्य मन्त्री गगन थापाले 50 लाख रूपियाँ उपचार खर्च दिने प्रस्ताव मन्त्री परिषदमा लैजान नमानेपछि उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले गृह मन्त्रालय मार्फत सो प्रस्ताव लगेर पारित गराएको स्रोतले जनाएको छ। आजको बैठकमा स्वास्थ्य मन्त्री थापा उपस्थित हुनु भएन। स्वास्थ्य मन्त्रालयले पूर्व विशिष्टहरूलाई एकपटक मात्र बढीमा 15 लाख रूपियाँसम्म उपचार खर्च दिने कार्यविधि बनाएको छ। संसदको अर्थ समितिले पनि स्वदेशमा उपचार हुन नसक्ने अवस्थामा मात्रै दिने गरी उपचार खर्चका विषयमा कार्यविधि बनाउन सरकारलाई निर्देशन दिएको थियो। अर्थ समितिले प्रधानमन्त्री कार्यालय तथा गृह मन्त्रालयबाट नभई स्वास्थ्य मन्त्रालयबाट मात्रै सहयोग रकम दिने व्यवस्था मिलाउनु पर्ने भनेको छ। सुजाता कोइरालाले आफू स्तन क्यान्सरको बिरामी भएको भन्दै उपचारका लागि सरकारसँग 1 करोड़ माग्नु भएको थियो। उहाँ आजै थप उपचारका लागि सिंगापुर जानु भएको छ। आजको मन्त्री परिषद बैठकमा संविधान संशोधनमा भइरहेको प्रक्रिया र वार्ताबारे पनि छलफल भएको छ। यस्तै शहरी ऊर्जा विकासका लागि एसियाली विकास बैंकले दिने 2 अर्ब 12 करोड़ अनुदान सहयोग सम्बन्धी प्रस्ताव अघि बढाउने निर्णय समेत मन्त्री परिषदले गरेको छ।
नयाँ सरकार गठन भएको 15 दिनभित्र प्रधानमन्त्री सहित सबै मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने प्रावधान छ। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको नयाँ सरकारले 100 दिन पूरा गरिसक्दा पनि मन्त्रीहरूले सम्पत्ति विवरण बुझाएका छैनन्।
सार्वजनिक पद धारण गरेका हरेक व्यक्तिले आर्थिक वर्ष सुरु भएको 60 दिनभित्र सम्पत्ति सार्वजनिक नगरे अख्तियार र भ्रष्टाचार निवारण ऐन अनुसार कारबाही हुन्छ। तर सरकार गठन भएपछि 15 दिनभित्र सम्पत्ति सार्वजनिक गर्ने विगतको प्रचलनप्रति पुष्पकमल दाहाल नेतृत्वको सरकार भने बेखबर छ।
मन्त्री परिषद हकमा मन्त्री परिषदले निर्णय गरेपछि सार्वजनिक हुने हुनाले हामीले मन्त्री परिषदको निर्णय हुनासाथ सार्वजनिक गर्नेछ र अहिले मन्त्री परिषदको निर्णय कुरिरहेको अवस्था छ।
हरेक हप्ता कम्तीमा एक पटक मन्त्री परिषद बैठक बस्छ, तर सम्पत्ति विवरण सार्वजनिक विषयमा मन्त्री परिषदले निर्णय गरेको छैन। विगतमा पनि प्राय मन्त्रीहरूले समयमै सम्पत्ति सार्वजनिक गर्न आनाकानी गर्ने गरेका छन्।
मलाई के गर्छ र कसले भन्ने एउटा मानसिकता हो, होइन? अनि दोस्रो मानसिकता चाहिँ नि डर पनि होला, होइन? आफ्नो सम्पत्ति कतिलाई त डर पनि होला, किनभने जनताले देख्छ, मूल्याङ्कन गर्छ, अस्वाभाविक देखिएला।
यसमाथि राजनीतिक नेतृत्वमा आफूलाई कानून र नियमले छुँदैन भन्ने मानसिकता पनि गहिरो छ।
अहिलेको चाहिँ जुन राजनीतिक नेतृत्व छन् हो, तिनीहरूको चाहिँलाई हामीलाई कानुन लाग्दैन, हामी बेग्लै मान्छे हौँ भने जस्तो किसिमको उनीहरूको प्रवृत्ति छ। हो, त्यो प्रवृत्तिले काम गरेका छ।
प्रधानमन्त्री दाहालले गत साउन 20 गते 5 जनालाई समेटेर मन्त्रीमण्डल बनाउनु भएको थियो। दाहाल सरकारमा नेपाली कांग्रेस, राप्रपा लगायतका केही साना दलका गरी 31 मन्त्री छन्। प्रधानमन्त्री दाहालले जिम्मेवारी सम्हाले लगत्तै सरकार पारदर्शी र जनताप्रति उत्तरदायी हुने घोषणा गर्नुभएको थियो। तर मुलुकको कार्यकारी प्रमुखका रूपमा 100 दिन पूरा गर्दा आफूसहित मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नगर्नुले जनतामाझ कस्तो सन्देश जाला भन्नेतर्फ हेक्का नराखेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा किशोर पौडेल, काठमाडौँ।
सरकारले कार्तिक मसान्तसम्म ल्याउने भनेको संविधान संशोधन प्रस्तावमा न सत्तारूढ़ दल सहमत देखिएका छन्, न त आन्दोलनकारी र प्रमुख प्रतिपक्षी नै। यसरी आम सहमति बिना आउने प्रस्तावले भावी राजनीति थप जटिल बन्ने संकेत देखिएको छ।
सरकारले संविधान संशोधन विधेयकको खाका तयार भइसकेको र कार्तिक महिनाभित्रै संसदमा दर्ता गर्ने बताउँदै आएको छ।
संविधान संशोधन प्रस्ताव तयार भएको छ, त्यसमा प्रतिपक्षको पनि सहमति जुटाउने कोसिस भएको छ।
प्रदेशको सीमाङ्कन, नागरिकता, राष्ट्रिय सभामा प्रतिनिधित्व र भाषा सम्बन्धी चार बुँदामा सरकारले संशोधन प्रस्ताव तयार पारेको हो। तर संशोधन प्रस्तावको अन्तर्वस्तुबारे सत्तारूढ नेपाली कांग्रेसले आफूलाई औपचारिक जानकारी नगराइएको बताएको छ भने प्रमुख प्रतिपक्षी एमाले यसबारे पहिलेदेखिको विरोध शैलीमा अडिग छ।
नेकपा एमाले संविधान गलत ढंगले संशोधन हुन दिँदैन।
यता सत्ता समर्थक संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र संघीय गठबन्धनले पनि संशोधन प्रस्तावबारे आफूहरूसँग परामर्श नभएको भन्दै आपत्ति जनाएका छन्।
यो महिनाभरिमा ल्याउँछु भनेर अस्ति 14 गते प्रधानमन्त्रीले भन्नुभयो। तर उहाँहरूको भित्र के तयारी छ, तयारी भएको छ कि भएको छैन, त्यो त उहाँहरूले जान्ने कुरो हो। त्यो हामीसँग सेयर गर्नु भएको छैन, खालि ल्याउँछु मात्रै भन्नुहुन्छ। के तयारी गर्नु भएको छ, कुन खाका, कुन स्वरूप, कुन विषयलाई, कुन भाषा र कुन शब्दावली पदावली सहित ल्याउँदै हुनुहुन्छ, त्यस विषयमा कुनै डिटेल कुरै पनि भएको छैन।
संविधान संशोधनको मुख्य विषय सीमाङ्कनमा दलहरूबीच बढी मतभेद देखिन्छ। तराई मधेसमा थरुहट र मधेस गरी दुई प्रदेशको व्यवस्था हुनुपर्ने आन्दोलनकारीको माग छ। कांग्रेस, माओवादी केन्द्र र एमाले त्यसबारे स्पष्ट हुन सकेका छैनन्। राज्य पुनर्संरचना विज्ञ कृष्ण हासेतु 7 प्रदेशको संघीय संरचना कुनै सिद्धान्त विशेषमा आधारित नभएकाले जटिलता आएको बताउनुहुन्छ।
संहितालाई प्रारम्भमा यसलाई एउटा राजनीतिक संरचना निर्माण गर्ने हो। त्यो राजनीतिक संरचना त्यसरी निर्माण होस् जसले गर्दाखेरि अहिलेको जात जातिगत रूपमा राजनीतिक शक्तिको वितरणमा जुन असन्तुलन छ त्यो असन्तुलन घटाओस्। त्यो असन्तुलन घटाउनुको निमित्त मैले भनेको जसरी प्रदेश 2 भन्यो त्यही फर्मुला प्रदेश 5 मा लागू गर्यो भने म सम्पूर्ण रूपमा 100% संहिताको मुद्दा छिनोफानो भएर भन्दिनँ, तर अहिलेका समस्याको धेरै भाग त्यसले चाहिँ आन्सर दिन्छ।
संविधान संशोधनमा राजनीतिक शक्तिबीच सैद्धान्तिक सहमति भए पनि अन्तर्वस्तुमा भने दलहरू आफ्नै अडानमा देखिन्छन्, जसका कारण सरकारले ल्याउने संशोधन प्रस्तावकै आधारमा संकटमा जेलिएको राजनीतिले निकास पाउने सम्भावना कम देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सन्तोष धिताल र जितेन्द्र झा, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संविधान संशोधनमा किन सहमति नजुटेको होला? ए प्रक्रिया जटिल भएर, बी दलहरू लचक नभएर, सी औचित्य पुष्टि नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्रक्रिया जटिल भएरमा 29%, बी दलहरू लचक नभएरमा 29% र सी औचित्य पुष्टि नभएरमा 42%। अब जनमतमा आजको प्रश्न। सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण किन सार्वजनिक नभएको होला? ए प्राथमिकतामा नपरेर, बी बाध्यात्मक नभएर, सी जवाफदेही नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेत्र विक्रम चन्द समूहले आह्वान गरेको आइतबारको बन्दका कारण उपचारका लागि अस्पताल धाउने बिरामी र बिरामीका आफन्तले निकै शास्ति बेहोर्नु परेको छ।
तिनवटा गाडी फेरेर त्यहीमाथि हिँडेर यहाँ आइपुगेँ। अब अहिले डिस्चार्ज भइसक्यो। अब डिस्टेन्सको हिसाबले टाढा नभए पनि अब दुर्गम भइसकेपछि अब अहिले गाडी नै पाइँदैन। अब एउटा गभर्मेन्टले दिने सामान्य फेसिलिटी दिन्छ 1000 रुपियाँ जुन चाहिँ ढुवानी अथवा यातायात खर्च। अब अहिले ट्याक्सीले 3000, 3500, 4000, अब नगए अर्को लान्छु भन्छ। अब हामी हिँडेर जान पुगिन्न।
आइतबारको बन्दका कारण राजेन्द्र प्रसाद कडेल मात्र होइन, परोपकार प्रसुति गृह थापाथलीबाट डिस्चार्ज भएका धेरै सुत्केरीले शास्ति पाए। सार्वजनिक सवारी नचल्दा कतिपय महँगो मूल्यमा ट्याक्सी चढ्न बाध्य भए भने ट्याक्सी समेत नपाउँदा कतिपय अस्पताल परिसरमै घण्टौं कुर्न बाध्य भए। यस्तै पित्त थैलीमा पत्थरी भएकी आमालाई लिएर रुकुमबाट अपरेसनका लागि वीर अस्पताल आउनुभएकी चन्द्रावलीले पनि बन्दका कारण निकै शास्ति बेहोर्नु पर्यो।
अब किर्तिपुरदेखि टेकुसम्म हिँडेर आइयो। अनि टेकुमा चाहिँ एउटा भनौँ न त्यो टेम्पो आइराखेको रहेछ, टेम्पो पनि एकदम साह्रै भिड रहेछ। त्यसमा पनि अब बिरामीलाई धौधौ होइन झुन्ड्याएर अब वीर हस्पिटल आइयो। खास यस्तो प्रकारको बन्द अब नगरिदिएको भए खास हामी जस्तो कैयौँ बिरामीहरू जनताहरू शास्ति पाउने थिएनन्।
सार्वजनिक सवारी साधन नचलेपछि हिँड्दै आएका कतिपय बिरामीले समयमा अस्पताल नपुग्दा उपचार नै पाउन सकेनन्।
आज मेरो अपरेसन थियो, आज अपरेसन रोक्यो मेरो। किन पटक पटक यसरी बन्द हुन्छ, माओवादीको बन्द भन्छ, नेत्र विक्रम चन्द बन्द हो भन्छ, यो जनतालाई किन दुःख दिनु?
बन्दका कारण अपरेसन, इमर्जेन्सी, ब्लड बैंक पुग्नुपर्ने धेरैले शास्ति पाए भने समयमा चिकित्सक नपुग्दा बहिरङ्ग सेवा पनि प्रभावित भएको थियो।
सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई फरक फरक निकायमा विभाजन गर्ने अन्तिम तयारी गरेको छ। प्राधिकरणले अहिले गर्दै आएको नियमन, अपरेसन र एयर ट्राफिक सर्भिसेसलाई विभाजन गर्न लागि हो। विभाजनपछि प्राधिकरणलाई नियमनकारी निकायका रूपमा देशको हवाई क्षेत्रको अनुगमन, सुपरिवेक्षण र नियमित गर्ने जिम्मेवारी दिइनेछ।
र त्यसपछि हामीले एडिबीको चाहिँ सहयोगमा क्यापासिटी डेभलपमेन्ट प्रोजेक्ट नामको चाहिँ $4.2 मिलियन एउटा कन्सल्टेन्सी सर्भिस अनुसार काम गर्यौं र त्यसलाई अब रिपोर्ट पनि बुझाइसकेको छ। त्यो बमोजिम सिभिल एभिएसन अथोरिटीलाई एउटा नियामक निकायको रूपमा मात्रै सीमित राख्ने र एयरपोर्ट अपरेसन्स र एयर ट्राफिक सर्भिसेसलाई चाहिँ छुट्याउने, छुट्टै संस्था मार्फत सञ्चालन गर्ने।
अन्तर्राष्ट्रिय हवाई उड्डयन संगठन आइकाओले एउटै निकायले नियमन, अपरेसन र एयर ट्राफिक सर्भिसेस दिँदा त्रुटि हुने हुँदा सुधार गर्न भनेको थियो। त्यसै अनुसार प्राधिकरणको जिम्मेवारीलाई विभाजन गर्ने खाका तयार भई प्राधिकरणले टुङ्गो लगाएर नागरिक उड्डयन मन्त्रालयमा अन्तिम प्रक्रियाका लागि पठाएको छ। हाल देशका विमानस्थलको सञ्चालन, एयर ट्राफिक सर्भिसेसको सञ्चालन र ती सबै सेवाको नियमन प्राधिकरणले गर्दै आएको छ। विश्वका अरू देशमा फरक फरक निकायले यी सेवा प्रदान गर्ने अभ्यास अनुरूप नेपालमा पनि परिवर्तन गर्न लागि हो। भारतमा 500 र 1000 रूपैयाँका भारतीय नोटमाथि लगाइएको प्रतिबन्धपछि नेपालीसँग रहेका भारतीय नोटको वैधानिकता के हुने भन्ने अझै यकिन हुन सकेको छैन। नेपालमा कानूनी तवरले नै चलन चल्तीमा रहेका भारतीय नोटबारे समाधान खोज्न अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयको समन्वयमा भारतको सम्बन्धित निकायमा पत्राचार भइसकेको छ।
यति समयभित्र त्यसलाई रूपान्तरित गर्ने भनेर अर्को नोटमा रूपान्तरित गर्ने भनेर अब त्यही अनुसार चाहिँ हामीले पनि पत्राचार गरिराखेका छौँ। खालि उताको चासो र चिन्ता के हुन सक्छ भने त्यो कति मात्रामा छ त नेपालमा त्यस्तो करेन्सी नोट, कतै फेरि उतैको यता आएर चाहिँ धेरै देखिने हो कि या के हो भन्ने चासो र चिन्ता छ। अब यसको चाहिँ अब राष्ट्र ब्याङ्कसँग को पनि एउटा चाहिँ तथ्याङ्क अनुमान यति हुन सक्दछ भन्ने होला। त्यसमा हामी यो पत्राचार गरेर छलफल गरेर यो समयभित्र त्यसको एउटा समाधान हामी निकाल्नलाई हामी प्रयासरत छौँ।
परराष्ट्र मन्त्री प्रकाश शरण महतले भारत सरकारले नयाँ नोट सटहीका लागि दिएको समयभित्र नेपालीसँग रहेको भारतीय नोटको पनि टुङ्गो लाग्ने प्रति आशावादी रहन आग्रह गर्नुभएको छ। अर्थ सचिव शान्तराज सुवेदीले यसबारे नेपाल स्थित भारतीय दूतावाससँग पनि कुरा भइरहेको जानकारी दिनुभयो।
ठूला परियोजना निर्माणमा लगानी जुटाउन स्थानीय मुद्रामा ऋणपत्र जारी गर्न बाटो खुलेको छ। अर्थ मन्त्रालयबाट गत शुक्रबार स्वीकृत भएको धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 नेपाल धितोपत्र बोर्डले मंगिर 1 गतेबाट कार्यान्वयन गर्ने निर्णय गरेको हो। यो नियमावली कार्यान्वयनमा आएपछि विश्व बैंक समूहको अन्तर्राष्ट्रिय वित्त निगम र एसियाली विकास बैंकले अनुमति पाएको स्थानीय मुद्रामा ऋणपत्र जारी गर्न बाटो खुलेको छ।
विधिद्वारा पनि गर्न सक्छ भन्ने चाहिँ व्यवस्था गरेका छौँ हामीले। त्यो भनेको के हो त भनेदेखि उसले चाहिँ पर्सनल उ गरेर सम्बन्ध गरेर ल फलानाले यति करोड लिन्छ, फलानाले यति करोड भन्ने हिसाबले संस्थाहरूलाई त्यसरी पनि गर्छ।
मुद्राको अवमूल्यनबाट हुने नोक्सानी कम हुने भन्दै सरकारले करिब 3 वर्ष अघि स्थानीय मुद्रामा ऋणपत्र जारी गर्न अनुमति दिएको थियो। 1 खर्ब रूपैयाँको विकास ऋणपत्र जारी गर्न अनुमति पाए पनि नियमावली संशोधन नभएका कारण कार्यान्वयनमा आउन सकेको थिएन। यसबाहेक सार्वजनिक निष्कासनमा तोकिएको 100 रूपैयाँ आधारभूत मूल्यको अन्त्य गरी फ्री प्राइसिङमा जान पनि बाटो खुलेको छ। यसले वास्तविक क्षेत्रलाई धितोपत्र बजारमा ल्याउन सहज हुने बोर्डको भनाइ छ। नियमावलीले कम्तीमा 10% सेयर मात्र सार्वजनिक निष्कासन गरे पनि नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत हुन सक्ने व्यवस्था छ। यस्तै ऋण लगानी गर्ने वित्तीय संस्थाका कर्मचारी तथा बचतकर्तालाई सेयर दिन पनि नयाँ नियमावलीले प्रतिबन्ध लगाएको छ। भारतीय कम्पनी आम्रपाली ग्रुपले मम्स ब्रान्डका नयाँ ब्रेकफास्ट प्रडक्ट नेपालमा बिक्री गर्न शुरू गरेको छ। कम्पनीले पत्रकार सम्मेलन गरी मम्स ब्रान्डका चोकोफ्लेक्स, चोकोफिल्स, मुस्ली र पेरिज नेपाली बजारमा ल्याएको जानकारी गराएको हो। कम्पनीले यसअघि नै अचार, जाम, जुस लगायतका 72 भन्दा बढी प्रडक्ट बजारमा ल्याइसकेको छ। मम्स कम्पनीका उत्पादन नेपाली बजारमा निक्सोन एक्सपोर्ट इम्पोर्ट प्राली, सन्तोष भेराइटिज र प्रथम ट्रेडले बिक्री गर्दै आएका छन्। भारतमा फूड प्रडक्टमा सबैभन्दा धेरै कारोबार गर्ने आम्रपाली ग्रुपले भुटान, बंगलादेश लगायतका देशमा आफ्ना उत्पादन बिक्री गरिरहेको छ।
चितवन प्रहरीले 66 किलो चरेस सहित पक्राउ गरिएका 3 जना भारतीय नागरिकलाई आज सार्वजनिक गरेको छ। शुक्रबार चितवनको रामनगरबाट चरेस सहित पक्राउ गरिएका भारत मोतिहारीका चुन्नु तिवारी, सुधीर कुमार दुबे र चन्दन तिवारीलाई प्रहरीले सार्वजनिक गरेको हो। भारतीय नम्बर प्लेटको टाटा सुमोमा राखेर चरेस धादिङबाट नवलपरासीतर्फ लैजाँदै गरेको अवस्थामा उनीहरू पक्राउ परेको प्रहरीले जनाएको छ। अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले गरेको नेपाल बन्दको विरोध, लोडसेडिङ अन्त्यका लागि विद्युत प्राधिकरणका कार्यकारी प्रमुखले खेलेको भूमिकाको प्रशंसा लगायतका विषयले बढी चर्चा पाए। बन्दले महँगी नघट्ने बरु उल्टै बढ्ने भन्दै सुदीप रेग्मी ट्वीट गर्नुहुन्छ, 10 रुपियाँ भाडा तिरे पुग्नेमा आज 25 रुपियाँ तिर्नु पर्यो, तरकारीदेखि चियासम्म महँगो, कारण महँगी घटाउने बन्द। सोही प्रसंगमा मधुसूदन रायमाझी फेसबुकमा लेख्नुहुन्छ, नेपालमा घोषणा गर्न साथ लागू हुने के हो? उत्तर सजिलो छ, बन्द। सडकमा बन्दकर्ता नभए पनि स्वस्फूर्त रूपमा हुने भएपछि आयोजकलाई पनि ढुक्क। दुई चारजनाले आयोजना गर्ने बन्द टुलु टुलु हेरेर बस्ने सरकार कहाँ छ? अधिकारको नाममा जनताले कहिलेसम्म दुःख र शास्ति पाउनु पर्ने हो? लोड सेडिङ घटाउने विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई शुभकामना दिँदै रामेश्वर खनाल लेख्नुहुन्छ, मेरो पहिलो उद्देश्य लोड सेडिङ न्यूनीकरण गर्दै अन्त्य गर्नु हो। घिसिङले भने दोस्रो प्राधिकरणलाई नाफामा लैजानु हो। Wish you all the best. अङ्गीकृत नागरिकता भएकालाई कार्यकारी प्रमुख बनाउन नहुने भन्दै डाक्टर भगवान कोइराला लेख्नुहुन्छ, अङ्गीकृत नागरिकलाई देशको प्रमुख पद दिए 15 वर्षमा देशको नाम नेपाल अञ्चल हुनेछ, अस्वीकार्य। र फरक प्रसंगमा रामेश कोइराला लेख्नुहुन्छ, बहुमतीय प्रणाली ठिक होइन भने के कस्तो प्रणालीले असल र दिगो सरकार बनाउँछ भन्ने बहस जरुरी देखिन्छ। विकल्प नभए बहुमत मान्नुको विकल्प पनि हुन्न।
तनहुमा सम्पन्न भीमाद कप भलिबल प्रतियोगिताको उपाधि स्याङ्जाले जितेको छ। भीमाद खेल मैदानमा भएको फाइनल खेलमा स्याङ्जाले नवलपरासीलाई 3-2 को सेटमा हरायो। स्याङ्जाले पहिलो सेट गुमाए पनि उत्कृष्ट पुनरागमन गर्दै नवलपरासीलाई 20-25, 25-17, 25-22, 24-26 र 15-10 को सेटमा पाखा लगायो। विजेता टिम स्याङ्जाले 1,01,111 रूपियाँ हात पारेको छ भने उपविजेता टिम नवलपरासीले 51,111 रूपियाँ प्राप्त गर्यो। प्रतियोगितामा कास्की तेस्रो भयो। प्रतियोगितामा उत्कृष्ट खेलाडी नवलपरासीका घनश्याम महतो, उत्कृष्ट स्पाइकरमा तनहुका मिलन चन्द ठकुरी, उत्कृष्ट क्विकर कास्कीका मनोज खड्का, उत्कृष्ट सर्भर नवलपरासीका राम महतो, उत्कृष्ट बलकर स्याङ्जाका रमेश केसी, उत्कृष्ट लिब्रो कास्कीका पारस गुरुङ र उत्कृष्ट सेटर स्याङ्जाका भरत थापा घोषित भए। रूपन्देही उत्कृष्ट टिम घोषित भएको आयोजक युवा क्लब भीमादले जनाएको छ। प्रतियोगितामा पश्चिमाञ्चलका 13 जिल्लाको सहभागिता रहेको थियो। नेपाली राइनोज अमेरिकाको टेक्ससमा भएको 2X cricket USA cup प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। टेक्ससको मोसा रंगशालामा भएको खेलमा नेपाली राष्ट्रिय टिमका खेलाडी सहितको नेपाली राइनोजले फ्लोरिडा अन्डरडग्सलाई 7 विकेटले हराएर फाइनलमा स्थान बनाएको हो। फ्लोरिडाले प्रस्तुत गरेको 122 रनको लक्ष्य नेपाली राइनोजले 15 ओभरमा मात्रै 3 विकेटको क्षतिमा पूरा गर्यो। नेपाली राइनोजका लागि ज्ञानेन्द्र मल्लले 62 तथा सुभाष खकुरेलले 36 रन बनाए। यसअघि फ्लोरिडाले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 121 रन बनाएको थियो। नेपाली राइनोजका सोमपाल कामी र सवन फाइन्डलीले समान 2-2 विकेट लिए। यस्तै पारस खड्का, बसन्त रेग्मी र रुस्ती थ्रोनले 1-1 विकेट लिए। नेपाली राइनोजले फाइनलमा भोलि हस्टन स्पार्कसँग खेल्नेछ। हस्टन स्पार्कले युएई फाल्कोन्सलाई 7 विकेटले हराएर फाइनलमा स्थान बनाएको छ। यो प्रतियोगिताको विजेताले मित्सुबिसी कारसँगै 60,000 अमेरिकी डलर पुरस्कार पाउनेछ। यस्तै उपविजेताले 18,000 अमेरिकी डलर पुरस्कार पाउनेछ।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। ललितपुरको प्रसिद्ध कार्तिक नाचको आज 11औं दिन जाँदा जाँदै 376 वर्षदेखि निरन्तर नाचिँदै आएको कार्तिक नाच सम्बन्धी कान्तिपुर सहकर्मी नारायण किलम्बुले तयार पारेको रिपोर्ट देखाउँदैछौ। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।